चाहिँ रिन्छेन लामा।
हजुर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट अहिले उम्मेदवार हुनुभएको छ र कुन चाहिँ समष्टिबाट हुनुहुन्छ?
म चाहिँ तपाईँको घुम जोरबङ्गला समष्टि।
र योपालिको जुन चाहिँ चुनाव मुद्दा छ, तपाईँहरूको के मुद्दा छ घुम जोरबङ्गलो समष्टिले?
घुम जोरबङ्गला समष्टिको मुद्दा हेर्नुपर्दाखेरि चाहिँ अब तपाईँको त्यहाँको अब मेन धेरैवटा जस्तै हाम्रो यो घुम जोरबङ्गलामा तपाईँको हाम्रो हस्पिटल क्या, एउटा 10 बेडेड हस्पिटलहरू हो क्या, त्यस्तोहरू अब बनाउने इच्छा धेरै छ। अब धेरै युवा नानीहरूको लागि केही गर्ने इच्छा छ है, स्पोर्ट्स क्षेत्रमा होस् या एजुकेसन क्षेत्रमा होस्, घुम जोरबङ्गला समष्टिमा धेरै नै अब पहिला धेरै नै अलिकति असुविधा छ त्यहाँनिर, र अब चाहिँ अलिकति राम्रो प्रकारले मिलेर है कसरी हुन्छ हाम्रो घुम जोरबङ्गला क्षेत्रलाई चाहिँ अलिकति राम्रो बनाउने है, कुनै पनि फिल्डमा, चाहे एजुकेसन होस्, चाहे स्पोर्ट्स क्षेत्रमा होस्, चाहे नानीहरूको कुनै कला क्षेत्रमा होस्, एउटा राम्रो उयो बनाउने इच्छा छ मेरो।
र जनताले चाहिँ तपाईँलाई भोट किन दिनु त? घुम जोरबङ्गलाको जनताले भोट तपाईँलाई किन दिनु?
अब भोट किन दिनु भन्ने कुरो त अब त्यही हो, अब जनता हेर्नुहोस्, अहिलेको जनता अब 21औँ शताब्दीको अब जनता है, सबैले बुझ्छ राइट रङ, के राइट हो के रङ हो सबैले बुझेकै छ होइन। उहाँले मलाई चिन्छ, राम्रै चिन्छ, अनि उहाँलाई थाहा छ मलाई किन भोट दिनुपर्छ, जनतालाई सबैलाई थाहा छ। हजुर, thank you, thank you very much.